24 गते बिहान प्रचण्डजीले म प्रधानमन्त्री हुने भएँ, साथीहरूले सहयोग गर्नु पर्यो, संयुक्त सरकार बनाऊ, अगाडि बढौँ, अब यो आन्दोलनका बलमा, यहाँ संविधानबाट होइन आन्दोलनका बलमा क्रान्ति सम्पन्न भएर चाहिँ यो सरकार बन्दैछ, म प्रधानमन्त्री बन्दैछु, तपाईँहरू पनि आउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो त सिंहदरबारमा।
प्रधानमन्त्री, मन्त्री, यो आयोगको राजदूत त यहाँको चाहिँ नि भिखमङ्गाले चाहिँ त्यो पशुपतिमा छ नि, त्यो भिख मागेर बसेको छ नि, तिनीहरूले त्यो पनि म चलाउँछु भन्छ। हेर यो सबै कुरा स्टन्टबाजी हो, यसले केही फरक पार्नेवाला छैन। राज्य भनेको यहाँ डिप स्टेटबाट चलिरहेको छ के, कुनै पनि घटना बिना कारण हुँदैन, त्यो बाई डिफल्ट। यो छानबिनै गर्न पर्दैन। बङ्गलादेश जस्तै, मेडागास्कर जस्तै, गिनी बिसु जस्तै झ्याप झ्यापै गर्ने हो। त्यो झ्याप झ्याप गर्ने त गर्ने हो, सक्नु पऱ्यो नि त गर्न। राजनीतिको विकल्प राजनीति नै हुने भयो। नेपालको सबभन्दा ठुलो जात्रा चुनाव हो। 3-4 दिन 5 दिन घुम्न जाँदा 50,000 खर्च हुन्छ सामान्य हामी जाँदा, होइन, 4-5 दिन 50,000 खर्च, निस्किन पनि सकेन।
हो,
यी त नि अब दसौँ हजार त प्लेन चढेको चढेको कुदेको आउँछ पैसा कहाँबाट? ठुला ठुला तस्करहरू विदेशीहरूले यहाँ मोबिलाइज गरेर पैसा पठाएका छन्, एनजिओहरूले, आइएनजिओहरूले। 10 खुन छुट्छ राजनीति गर्न। कुनै कुरा पनि बिना कारण जन्मिन्न के। विद्वानहरू जुन दिनदेखि नेताको टिका लगायो नि त्यो दिनदेखि सड्यो भन्ने बुझ्नुहोस्।
हजुर सर नमस्कार, स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
अहिले नेपालमा को हुन त जेनजी विद्रोहपछि एक खालको भोक त्योभन्दा अगाडि पनि देखिएकै हो, तर अहिले चाहिँ लहरै जस्तो देखा पर्यो। उद्योग कल कारखाना खोल्ने होइन, राजनीतिक दलहरू खोल्ने र राजनीतिक दलभित्र पनि सबैलाई त्यो नेता नै हुनुपर्ने, सकेसम्म पार्टीभित्र चाहिँ अटाउनै पर्ने जे यो परिदृश्य देखिन्छ नि, यो किन यो नेता हुने भोक? जबकि त्यो जेनजी आन्दोलनले त नेता भने पछाडि टाउको लुकाएर भाग्न पर्ने, नेताका घर भनेपछि जल्न पर्ने, पार्टी कार्यालय ध्वस्त हुनुपर्ने, कुटाइ खान पर्ने परिस्थिति थियो। नेता हुने मान्छेहरूलाई किन यति धेरै रहर छ सर अहिले?
यस्तो भयो, नेता अब राजनीति त हुने नै भयो, राजनीति भनेपछि नेता भइहाल्छ। अब एउटा नेता एक खालका नेताहरूको ग्रुपहरू अहिले विस्थापित जस्ता भए, दलहरू पनि विस्थापित जस्तो भयो होइन। अब राजनीतिको विकल्प राजनीति नै हुने भयो। त्यस कारण कतिपय ठाउँमा के हुन्छ भने जनताको समर्थन लिएर भोटबाट होइन, निर्वाचनबाट नेता बन्न जान्छ, फेरि कति छैन कुबाट पनि आर्मी नेताहरू निस्किन्छन् कि होइन। अब सत्ता पलट गरेर नेता निस्किएका छन् अहिले कैयौँ देशमा हेर्दाखेरि। तर राजनीति भ्याकुममा बस्दैन र अहिले भ्याकुम क्रिएट भएको हुनाले त्यो भ्याकुम पूर्ति गर्नको लागि चर्चामा आएका व्यक्तित्वहरू, अहिले म चर्चा भन्छु है, चर्चामा आएका व्यक्तित्वहरूलाई नै जनताले चिन्ने र तिनीहरूलाई नै ल मोटामोटी नेता भइदिए हुन्थ्यो भन्ने जनताको पनि चाहना के होइन, त्यो भएर आएको छ। तर अब राजनीति ब्याकग्राउन्ड नभएको हुनाले, राजनीतिक गतिविधिमा नगरेको हुनाले उनीहरू सङ्गठन र धेरै के भन्छ समुदायहरूसित सम्पर्क हुँदैन। राजनीति गर्नेको धेरै समुदायसित सम्पर्क हुन्छ, लगातार राजनीति गरिरहेको छ भने, तर अरू सबै चाहिँ आफ्नो आफ्नो काममा चाहिँ हुन्छ, तर दायाँ बायाँ हुँदैन। त्यस कारण अब हुँदैन भनेर चिनिनको लागि त पहिला के हुनु पर्यो भने चर्चा गरेर एउटा दुईवटा विषयमा विचार दिने त भइ नै हाल्छ, त्यतिले राजनीति हुँदैन। राजनीति हुनु तपाईँ राजनीतिकर्मी बन्ने हो कि होइन त?
होइन, राजनीतिकर्मी बन्ने पनि अनि व्यक्ति पछि दल जरुरी हुन्छ त्यो
एकछिन अब बताउँदै हो, राजनीतिक कर्मी बन्ने हो कि होइन भनेर भन्यो भने राजनीतिकर्मी बन्ने भयो भने त तपाईँले त राजनीतिमै प्रवेश गर्नु पर्यो, कि चाहिँ पुरानो दलमा प्रवेश गर्नु पर्यो कि नयाँ दल खोल्नु पर्यो, योभन्दा तेस्रो छैन विकल्प।
पर्यो। छैन।
अब नयाँ दल खोल्दाखेरि अब जस्तो मै बोलिरहेको छु, तपाईँ बोलिरहेको छ, हामी नेता हो कि होइन भनेर चिन्दा त म राजनीतिक दल खोलेन बल्ल हुने भयो। अनि तपाईँ र मेरो बिचमा दुईवटा अलग अलग दल छ भने बल्ल संवाद हुने भयो। ए तपाईँ पनि राजनीति गर्नुहुन्छ, म पनि राजनीति गर्ने, त्यसो तपाईँको दृष्टिकोण के हो भनेर फेरि प्रेसरले सोध्ने, जनताले सोध्ने, एक किसिमको अब बल्ल ऊ राजनीतिमा पौडी खेल्न सुरु गर्छ। अनि पौडी खेल्न चाहिँ नि राजनीति गर्ने भए पौडी खेल्न जानै पर्यो। त्यो पौडी खेल्न जाने भनेको दल खोल्ने हो, अथवा यसको विकल्प के भने राम्रा स्थापित दल छ भने त्यो दलमा प्रवेश गर्ने हो। पुराना दलहरूमा के भइदियो भने नयाँ जेनेरेसनलाई प्रवेशै नदिने, दिए पनि दास जस्तो झोले जस्तो बनाएर राख्ने र नेतृत्व आफूले नछोड्ने हुनाले ती व्यक्तिहरू जो चाहिँ नि राजनीतिको चाहना पनि छ, दल कुनै राम्रो दलमा प्रवेश गर्न पाए भन्ने पनि छ, त्यहाँ जान नसक्ने भयो र त्यही भित्रका त प्रताडित भएर त्यहाँ निराशामा होइन पुराना नेताहरूको अगाडि नयाँ युवाहरूले कुनै रोल नपाएको हो भएको कति पापड बेलिरहेका छन्। त्यो एउटा एक दुईवटा नेपाली काङ्ग्रेसकै हेर्नुभयो भने एउटा महाधिवेशन गरौँ भन्दा कत्रो पापड 1.5-2 महिनादेखि कर कर कच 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 भए जस्तै त्यस्तो अरूमा पनि छ कि। त्यसले गर्दा त्यो युवाहरूले राजनीति गर्न खोज्दाखेरि विकल्परहित अवस्थामा दल खोल्नुपर्ने भयो।
अब दल नखोल्ने भने राजनीति कसरी गर्नुहुन्छ? स्वतन्त्र रूपमा राजनीति एजेन्डाहरू विचारहरू दिनको लागि स्वतन्त्र रूपमा उठेर तपाईँ प्रभावशाली व्यक्तित्व छ भने राजनीतिमा प्रभाव त पार्नुहुन्न, सत्तामा पार्नुहुन्न। र मैले के भन्छु, राजनीतिक दल खोलेकोलाई म सकारात्मक लिएको छु। अब के हुन्छ मलाई मेरो दृष्टिमा, किनभने तपाईँ एक क ख ग घ राजनीतिक दल खोलेपछि बल्ल तिनीहरू बिचमा समाधान हुने, राजनीति संवादै हुने भयो।
सकारात्मक हो यो।
अनि प्रेसहरूले पनि तपाईँले के भन्नु, तपाईँले किन खोल्नुभयो, तपाईँ प्रश्न जुन गर्नुभयो त्यो वास्तवमा राजनीतिक दललाई गर्नुपर्ने, किन भयो हरेक हरेकले पसल खोलेर आएको, उद्योग नखोलेर भनेर जुन भन्दा उसले जवाब दिनु पऱ्यो नि। त्यो जवाब के भने जनताका पुरा आखिर मिडियाको काम त के भने जनतासित थर्ड पर्सन सेकेन्ड पर्सनलाई बिचमा मिडिएसन गरेर पुऱ्याइदिने हो। पुऱ्याइदिएपछि अब तपाईँले दल चिन्नुहुन्छ, कतिको बौद्धिकता छ, कतिको दृष्टिकोण छ, भिजन कतिको छ, कतिको छ भन्ने नयाँलाई तपाईँ नयाँ दलहरूको जन्म हुँदै गर्दाखेरिको सिम्टम भएको हुनाले अब यो यसमध्ये अब जो खारिन्छ, जो बोल्न सक्छ, जो दृष्टिकोण लिन सक्छ, जो धेरैलाई मिलाउन सक्छ, अब दल खोल्यो भने दल मर्ज पनि हुनसक्छ, गठबन्धन पनि हुनसक्छ। पहिला पनि भएकै आएको, पहिला पनि 170-80वटा दल थिए,
अहिले पनि त 5-7वटा मिलेर 10वटा कतिवटा मिलेर के कम्युनिस्ट, नेपाली कम्युनिस्ट पार्टी भन्दै सुरु गरे, 14 पुर्याइसके।
14वटा छ अहिले, 14 भइसकेछ, होइन, अरू पनि आए, फ्याक्सनहरू आए, दलै त आएको छैन। त्यस्तो किसिमले यिनीहरूमा पनि हुनसक्छ। अहिले पनि तपाईँ भन्नु न, विवेकशील र रासपा त मिले, अब उज्यालो पार्टी के पार्टीहरू पनि कुरा आइरहेछ, अर्को हाम्रो हामी नेपाली पार्टी भन्ने एउटा आइरहेको छ खगेन्द्रजीहरूको।
मिले। हो हो
अनि त्यो सबै के देखिन्छ भने कुनै न कुनै रूपमा नयाँहरूले राजनीति गर्नलाई पुरानो स्थापित दलभित्रबाट सम्भव नभएको हुनाले बाहिर गएको भन्ने मेरो दृष्टिकोण हो। तर यो जति चुनाव हुने नै नजिक नजिक आउँदा साथ यो क्वेसनहरू तपाईँहरूले जब गर्नुहुन्छ, जनताले जब गर्छ, यसरी विभाजित भएर त तपाईँले पुरानालाई विस्थापित गर्न सक्नुहुन्न भन्ने फेरि यो पनि राजनीतिक कुरा हो नि त। फेरि त्यो कुरा जब मनन गर्न थाल्छ नि, अनि त्यो उनीहरूको समन्वय गर्न सक्ने होइन, अनि त्यसपछि चाहिँ प्रस्तुत हुन सक्ने, लिडरसिप गर्न सक्ने कामहरू
तर अब त्यसमा चाहिँ चुनाव चिन्ह एउटै लिएर जाने कि भन्नेमा त्यो हामी नेपाली पार्टी खगेन्द्रजीहरूको र कुलमान घिसिङको उज्यालो पार्टी बिच चाहिँ नि एक खालको समन्वय भन्ने खालको कुराहरू आएको थियो। पछि चाहिँ एउटै चुनाव चिन्ह लिएर जाने तर फरक फरक पार्टी रहने भन्ने विषय हुँदैन रहन्छ। एउटैमा चुनाव चिन्हमा गएपछि त्यो पार्टीभित्र त्यो व्यक्ति जितेर आयो भने त्यो क्यान्डिडेट एफिलिएटेड हुनुपर्ने भन्ने कुराहरू आयो। त्यस कारणले अब हामीले चाहिँ नि अब पछि सहकार्यहरू गर्ने, अहिलेलाई चुनाव चिन्ह आफआफ्नो लिएर जाने भन्ने र खगेन्द्रजीले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको पनि देखियो।
त्यो एउटा विकल्प। पहिला पनि तपाईँ हृदय त्रिपाठी, कमल थापा अर्काको चुनाव चिन्ह मलाई जितेन र पो त्यो कुरा भयो।
लडे।
जित्दाखेरि के भएको छ त? जित्दाखेरि त्यही दलको निर्वाचन आयोगले त्यही दल मान्छ कि, त्यस कारण भोलि चाहिँ दलमा जानुपर्छ। त्यो एउटा के भने मोडल हो। त्यो मोडललाई चाहिँ नि चुनाव चिन्ह नेपालीहरू जस्तो विदेशमा चुनाव चिन्ह हुँदैन, विकसित देशमा व्यक्तिको नामै हुन्छ, चिन्ह लगाउने हो। यहाँ त चुनाव चिन्ह भने अनपढ छ मान्छे, चिन्ने नचिन्ने चिन्ने, चिन्हमा हात हाल छाप हानिरहेको, वास्तवमा प्रतिनिधि छान्ने भने चिन्हमा हान्ने होइन, व्यक्तिलाई चिन्ने हो नि। यहाँ पुरै फन्डामेन्टल कुराले यहाँ त त्रुटि छ कि तपाईँले कसलाई चुन्दै हुनुहुन्छ? तपाईँले रुखलाई चुनेर हिँड्ने हो अबको जमानामा। तपाईँले व्यक्ति चुन्ने होइन, बेस्ट व्यक्ति चुन्ने होइन। बेस्ट व्यक्ति चुन्नलाई किन तपाईँले चाहिँ चिन्ह खोज्दै हिँडेको भने चिन्ह किन चाहिएको तपाईँलाई? व्यक्ति चाहिएको छैन। यसमा राजनीति विकास हुन सकेन नि त। तपाईँले कोही आस्थामा त हिँडिरहेको छैन, कसै दर्शन त छैन, अहिले संसारभरि छैन दर्शन। यो जमाना गइसक्यो, कुनै बेलामा एउटा आस्था दर्शन भन्ने छैन। त्यो त आफ्नो देशलाई कसरी के गरी हुन्छ अगाडि बढाउने, जनताले सुखी बनाउने, शान्ति ल्याउने, विकास गर्ने भन्ने बाहेक त केही पनि होइन। त्यसलाई चाहिँ तपाईँले एउटा मोडलमा ढाल्छु भन्दा सब मोडल ढलिसके। न पहिलाको क्यापिटलिजम भन्ने जस्तो छ, न पहिलाको कम्युनिजम भन्ने जस्तो, न चिनमै छैन। सबभन्दा अलि दह्रो रूपमा देखेको कम्युनिजममा चिन होइन, भले त्यो पनि विकासशील देश हो। कुनै कम्युनिस्ट कन्ट्रीहरू तपाईँ हेर्नुहोस्, कहिले पनि विकसित देश भएन नि, विकासशीलै भयो नि। किनभने त्यो विकासमा चाहिँ आर्थिक विकास, अरू विकास गर्नको लागि जुन मान्छेले व्यक्तिले प्रयत्न गर्नुपर्छ नि, त्यो कम्युनिजममा व्यक्तिले प्रयत्न नगर्ने भने संस्थाले, एउटा राज्यले प्रयत्न गर्ने भने त्यो गर्दा हिजोको न सोसियलिजमले गर्दाखेरि अथवा कम्युनिजमले गर्दा क्यापिटलिजम सुध्रियो, क्यापिटलिजम गर्दा कम्युनिजम पनि सुध्रियो र अहिले के हो के हो। नेपालमा के छ भने एउटा ब्रान्ड लिएर बसेको छौँ, ठोकेर बसेको छ, मा भनेको छ, लेनिन भन्दा के भनेको छ, केही न केही होइन। अब तपाईँको यो सबैले गर्दा त मान्छेलाई के भयो भने यो त एउटा कर्मकाण्ड, चुनाव भनेको एउटा कर्मकाण्ड हो। अब एउटा जात्रा पनि हो त्यो, किन सबै मान्छे जुट्दाखेरि भेटघाट हुन्छ, अनि जहाँ भोट चाहिँ हालेर आउँ, दिनभरि रमाइलो पनि त हुन्छ नि। फेरि बिदा पनि दिन्छ सरकारले। अब युरोप अमेरिकामा जस्तो चुनावको दिन बिदा पनि नदिने भए कति जान्थ्यो होला भोट हाल्न, ए बिदा पनि दिन्छ।
त्यो मात्र होइन, एउटाले पैसा हालेर बस चढाएर प्लेन चढाएर भोट हाल्न पनि लैजान्छ, विदेशबाट पनि बोलाउँछ। भने यो त नेपालमा त व्यापक ठुलो जात्रा, नेपालको सबभन्दा ठुलो जात्रा चुनाव हो।
हो
अब यसलाई जात्राको रूपमा मनाउनुमा रमाइलो छ त, तर यसको परिणाम के हो आजसम्म?
हो, अब यही बडो इन्ट्रेस्टिङ कुरा छ। हुन त यी भुक्तभोगीहरूले भनी पनि रहेका छन् भयङ्कर खर्चिलो भयो भनेर, कतिपयको अभिव्यक्ति पनि आइरहेको छ, पहिलो यतिमा लडे, दोस्रो यतिमा लडे, तेस्रो त यतिमा पुग्यो भन्ने कोणबाट त्यस्तो हुन्छ भने अनि त्यसरी नेता बन्न मरिहत्ते गर्नुको चाहिँ अन्तर्य चाहिँ के रहेछ त?
हो
त्यो देश बदल्छु भन्ने त त्यहाँभित्र अवस्था छैन होला, किनभने चुनावमा भयङ्कर खर्च गरेको छ, त्यही उठाउँछु भन्ने मात्र हुन्छ होला। जित्नेलाई त फाइदा हुने हो, हार्नेलाई के हुने हो फेरि यो?
यस्तो हुन्छ। अब त्यहाँ राजनीति एउटा पेसा बनाइसकेपछि, अब व्यापार बनाइसकेपछि व्यापारमा सबै नाफा हुन्छ भन्ने छैन, भइहाल्यो भने बम्परै खुल्छ। अनि किन नेताको चाकरी गरे? एकचोटि मन्त्री खान पाए, किन एकचोटि चाहिँ नि पर्सा बाह्रमा सर हुन पाए होइन, एकचोटि त्यहाँ हुन पाए, जीवनमा हरि काम गरेको पर्ने। एक सुनारको 100 चोट, लोहारको एकचोटि त्यही हुन्छ त, किन जिन्दगीभरि 30 30 32 वर्ष काम गर्नु भन्ने छ नि त यहाँ। नेताको पछाडि किन चाहिँ त्यसरी चाहिँ लागेको लागेको चाहिँ के भन्छ मरिहत्ते गर्छन् भनेको पछाडि खाएकै तपाईँले भनेको पोइन्ट यही हो। जब यसलाई पेसा बनाउनु थाल्नुभयो, यसलाई व्यापार बनाउनु थाल्नुभयो, यसलाई चाहिँ नि उद्योग बनाउनु थाल्नुभयो, अब रहेको के भने यसलाई यो राजनीति मुद्दा हो। राजनीतिलाई कसरी शुद्धिकरण गर्ने, राजनीतिमा कसरी अभिनव गर्ने, इनोभेसन गर्ने, राजनीतिलाई कसरी अग्रगामी प्रगतिशील बनाउनेमा त कसैको विचार छ देख्नु भएको छ। अब यो खर्च बढी भयो त के गर्नुभयो त? खर्च बढी भएको तपाईँ सल्युसन छैन होइन। भिड किन गर्नु त? खर्च कसो हुन्छ? तपाईँले जहाँ पनि र्याली गर्दा हिँड्नु भएको छ, जहाँ पनि प्लेन चढ्दै गाडी चढ्दै पेट्रोल खर्च गर्दा खर्च त हुन्छ त। अब किन दौड्नु पऱ्यो यसरी? आखिर तपाईँ जति दौड्यो पनि हार्ने हारेको छ, जित्ने जितेको छ, सबैले सधैँ खर्च गर्दैमा जिताए पनि त छैन भने तपाईँले किन हल्ला गर्नुहुन्छ? भन्नु जनताले मत हाल्न आउँछ शान्तिपूर्ण, किन हल्ला गर्दै र्याली गर्दै हुनुहुन्छ? मिडियामा गर्नुहोस्, टेलिभिजन हेर्छन्, सोसियल मिडिया त्यहाँ गर्नु, किन कुदिरहनु भएको बेकारको? जात्रा गर्न हिँड्नु भएको छ त, रमाइलो गर्नु पो हिँड्नु भएको छ, अनि त्यसले त्यो औचित्य छैन यसको।
अनि यिनको भविष्य कस्तो छ त सर? जस्तो जसरी अहिले अब 119वटा भन्ने आयो, 125 हुन त अहिले मर्ज गरेर घटे, अरू प्रक्रियामा छ, छानबिन पनि गर्दै होला आयोगले। जे होस् 150 अराउन्डको दलहरू चाहिँ चुनावसम्म पुग्दाखेरि पुग्ने जस्तो देखिन्छ अहिलेसम्म हेर्दा, अझै पनि बढ्ने। यिनको भविष्य छ। यति सानो देश, त्यति लिमिटेड सिट छ, फेरि त्यो 275 हो, 275 165 मात्रै चुनेर आउनु पर्यो, अरू त 110 फेरि समानुपातिक पनि छ। भविष्य छ।
यस्तो छ। अब राजनीति लामो समयलाई गर्ने भएको हुनाले यहाँ यसका धेरै खेलाहरू हुन्छन्। पार्टी खोल्न पनि तपाईँको प्रक्सी क्यान्डिडेट उठाउने, बार्गेनिङ गर्ने, अनि फेरि बस्ने, नाम फिर्ता लिने, पैसा खाने, ए धेरै कुरा छ यहाँ।
त्यो दल खोलिनु भनेको चाहिँ अर्को उम्मेदवार जो हुन्छ ऊबाट अलिकति खर्च बटुलेर आफ्नै चाहिँ
छोडिदिने अन्तिमसम्म पनि गर्ने, अनि फेरि प्रचारमा पनि नजाने। अनि अर्को मात्र होइन, त्यहाँ धाँधली गर्न पाइन्छ भनेर दल खोलेपछि त्यहाँ चाहिँ प्रतिनिधि राख्न पाइन्छ नि, प्रतिनिधिको भिड गराइदिने, प्रतिनिधि राख्नलाई पनि दल खोलेको छ, बुझ्नु भएन। अनि सर्वदलीय बैठक हुन्छ नि, त्यहाँ गएर चिच्याउनु पाइन्छ कि, चियापान खान पाइन्छ, त्यो बनाउँछ नि त निर्वाचन आयोगले, निर्वाचन कार्यालयले। यो सबैको पछाडि हेर्नु भने सबै जात्रा गरेर रमाइलो गरिरहेको छन् कि। यो कुनै तपाईँले कुनै लक्ष्य छैन, कहीँ प्राप्ति पनि हुँदैन। किन ठुला ठुला 10 30 40 50 7 दशकदेखि काम गरिरहेको दलको यो बेहाल भएर यो अब कहाँ अब त्यसको अब बिउ नै नभेटेलाको भन्ने चिन्ता छ होइन। अब त्यस्तै नयाँ नयाँले चुनौती पनि त भोलि चाहिँ चुनाव भएर कस्तो अवस्था हुन्छ भन्दैमा निर्णायक हुँदैन। फेरि एउटा कुरा के हेर्नु भने नेपालमा चुनाव निर्णायक छैन, चुनाव भएर आएको सङ्ख्या निर्णायक छैन। यहाँ सरकार जहिले पनि अल्पमतको, जतिवटा दल मिले पनि सडक जहिले पनि बहुमतको। अब हेर्नु, मैले लगातार उठाएको नेपालको राजनीतिक इस्युहरू हो। कुनै पनि दलमा राजनीतिक इस्यु समाधान गर्ने कुनै ठोस योजनै छैन के। तपाईँ चाहे नयाँ भन्नुहोस् चाहे पुरानो भन्नुहोस्, एउटा मान्छे राम्रो मान्छे पठाउने, ठोक्ने, अधिकार पाइन्छ गर्ने, पुलिस लगाउने, सिडिओ लगाउने, यो त यो तपाईँ पुलिस सिडिओ आर्मी होइन न्यायालयले हुने भएको त्यही भदौ 23 र 24 हुन्थ्यो भने 80%ले भनेको थियो नि, के गर्ने? दुई तिहाई ल्याएर पनि त्यो ल्याएर पनि आखिर यस्तो हुँदो रहेछ भनेर कहाँ भाषण गरेको, बल्ल बुझे
2/3 थियो, के नाप्यो, हेलिकप्टर चढेर भाग्नु पर्ने दिन आइहाल्दो रहेछ।
भाग्नु भन्यो त बल्ल अलिकति। तर यो त उहाँहरूको हामीले गरेको जस्तो विश्लेषण हो, समाधान त तपाईँहरू निकाल्नुहोस् न, हामी त विशेषज्ञ हो।
हामी तपाईँलाई हिजो देखाउँछौँ, यो देखाउँछौँ, एउटा युनिभर्सिटी जस्तो होइन, रिसर्च गर्छौँ। उपाय त दर्जनौँ उपाय छन्। तपाईँले देशलाई तपाईँले सङ्गठन गरेर सङ्गठित भएर राज्यको स्रोतहरू, विभिन्न निकायहरू त राज्यको स्रोत हो, त्यसलाई कसरी प्रभावी रूपमा प्रयोग गर्छु, तपाईँको फेरि लिडरसिप क्षमता हो नि त, समन्वय क्षमता हो नि त। त्यो नभएसम्म त जति स्रोत भयो भने त काम लागेन। यहाँ लगातार जस्तो भनौँ न, किन यसरी मरिहत्ते गर्छन् दल, सबै दल खोल्ने, सबै केन्द्रीय समिति कहाँ, त्यो दलको एउटा महाधिवेशन प्रतिनिधि हुन हानथाम कोटाकुट मारामार गरेर ए के हुन्छ भनेको तपाईँको वर्षमा एकचोटि नभए महाधिवेशन गर्नुहुन्छ, काठमाडौँ आउनु, जात्रा मनाउनु, तपाईँको के काम छ त्यसपछि महाधिवेशन प्रतिनिधिको? यो हार्यो रे, यो जित्यो रे, उसले उसलाई गोद्यो रे, उसले उसलाई देखिरहेको छ के पार्टी, हरेक पार्टीमा यही हो नि। भनेपछि तपाईँको यो यत्रो जुन छ कति खर्च होला त? अहिले पनि 126 पार्टी त भनिसक्यो, अहिलेको निर्वाचन अब हिजो अस्तिमा अन्तिममा छ 126 को 129 भनिरहेको छ। 129जना पार्टी त, एउटा पार्टी त अब चुनावमा जाने भन्ने अहिलेको त भोलि नोमिनेसन गर्ला नगर्ला होइन, त्यो त यो सबैको त महाधिवेशन गर्नु पर्ला नि, यो सबै गर्नु पर्ला नि। तपाईँ हेर्दाखेरि कत्रो खर्च छ भने तपाईँले यो देशमा यस्तो गरिब देशमा, केही नभएको देशमा यत्रा धेरै सङ्गठन होइन, अब यति धेरै सङ्गठन यसका चाहिँ नि जिल्लादेखि वडादेखि माथिदेखि तपाईँ गर्दै जाँदा यो सस्टेनेबल छैन के। तपाईँको सबैको पैसा कहाँबाट आउँछ भनेर हेर्नुहोस्। यत्रो एकचोटि हामी घुम्नु जान्छौँ कहिलेकाहीँ 3-4 दिन 5 दिन घुम्नु जाँदा 50,000 खर्च हुन्छ सामान्य हामी जाँदा होइन, 4-5 दिन 50,000 खर्च, निस्किन पनि सकेन। यी त नि अब दसौँ हजार त प्लेन चढेको चढेको कुदेको आउँछ पैसा कहाँबाट?
पार्टीका फेरि त्यो हरेक गतिविधि गरे गरे गरिराख्नु पर्यो, मान्छे भेला गर्नु पर्यो।
गराइछ, ए झन्डा त्यो छ, खाएको छ, पेट्रोल बाँडेर आउँछ कहाँबाट पैसा? यसको मतलब के हो भने ठुला ठुला तस्करहरू विदेशीहरूले यहाँ मोबिलाइज गरेर पैसा पठाएका छन्, एनजिओहरूले, आइएनजिओहरूले र व्यापारीहरूले त्यो लगानी प्री लगानी प्री फन्डिङ गरिरहेछन्। भोलि चुनावमा आयो भने हामी सबै पाउँछौँ, ठेक्का पाउँछौँ, के त्यो। त्यही कारण मैले हरेक दिन अर्को यो पनि राजनीतिक मुद्दा हो फेरि यो जुन तपाईँ हेर्दाखेरि आर्थिक देखिन्छ, यो पनि राजनीतिमा हरेक दिनको उनीहरूको गतिविधिको खर्च र खर्चको स्रोत निर्वाचन आयोगले माग्नुपर्छ र एउटा चाहिँ सर्भिलेन्स ग्रुप निर्वाचन आयोगले बनाउनुपर्छ, कसले कहाँ कहाँ मिटिङ गर्छ, सभा सम्मेलन जुलुस गर्छ, त्यसको चाहिँ खर्च दिइहाल्नु पर्ने भनेर तपाईँ आफूले राजनीतिले त संसारलाई भनौँ न देशभरिलाई ड्राइभ गर्ने चलाउने, तपाईँलाई कसले चलाउने? तपाईँलाई कसले चलाउने भने सिस्टमले चलाउने। सिस्टम के हो भन्दाखेरि राजनीतिक दलहरूलाई चलाउने सिस्टम निर्वाचन आयोग हो। भारतमा के भइरहेछ? भारतमा अहिले नामावली पुरै यो मतदाता नामावलीको पुरै हेऱ्यो, सबै नक्कली, उताबाट आएका के आएका, 5वटा 6वटा लिएका आधार कार्ड होइन, शरणार्थीहरू सबै लिएर आएर बवाल भइसक्यो, सबको गर्नाले महाभारत भइसकेको छ। अब त्यहाँ चाहिँ रिजल्टै अर्को अर्को आउनु थाल्यो होइन। यहाँ पनि त्यस्तो छ, यहाँ पनि विदेशीहरूको पर्याप्त छ भन्ने बुझिन्छ। अब प्रवेश गरिसकेका छन् विभिन्न नामले के केले। अब भोट हाल्दाखेरि अब यहाँ 40% मतदाता त नेपालमा छैन। तपाईँले हेर्नु त 40% मतदाता, 60% मतदाता छ मरहरूले। यहाँ मत खसेन भने मत खस्ने भएको जति खसेकै हो त्यो। अरू विदेशमा त कसरी खस्छ, नाम त छ यहाँ। त्यस कारण तपाईँ मत खसाल्ने हो भने तपाईँले के गर्नु पऱ्यो भने विदेशमै भोट हाल्ने विषय पर्यटन गर्नु पऱ्यो। नेपालीहरू जहाँ गए पनि पैसा आफ्नो बेसरी खर्च गरेर भोट हाल्न जान्छन् के। यो साइकोलोजी हेर्नु होला। त्यो राजदूतावास भनिदिनु भने जान्छन् त्यहाँ, अथवा त्यहाँ कुनै अफिस खोलिदिनुहोस् न, अहिले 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 अफिस खोल्न सकिहाल्नुहुन्छ नि। त्यहाँ राजदूतावासले अब विभिन्न सहरमा, अब अरू खास गरी तपाईँको गल्फ कन्ट्रीमा छ, गल्फ कन्ट्री धेरै ठुलो कन्ट्री होइन, अमेरिका क्यानाडा तपाईँ सक्नु नहोला जहाँ चाहिँ त्यहाँ धेरै मान्छे पनि छैन, तर गल्फ कन्ट्रीमा त 30, 20, 25 लाख छ नि त। त्यहाँ त तपाईँले 10 ठाउँमा तपाईँले निर्वाचन कार्यालय खोलिदिन सक्नुहुन्छ, गरिदिइहाल्नुहोस् न। हेर्नु यहाँ 80-90% मत हो। पञ्चायत बेलामा योभन्दा अगाडि सुरु सुरुमा जब विदेश जाने चलन थिएन, लेबरको लागि अलिअलि जान्थे, त्यतिखेर 80-90% मत खस्थ्यो। अहिले खस्दैन नि, 60 वरिपरिभन्दा माथि खस्छ। कारण के हो? मान्छे नभएर हो कि। र मान्छे नभएपछि के भने धाँधली हुन्छ, अर्कोको नाममा हालिदिने। धेरै तपाईँको मैले पहिला यो बहुदल अब हालिरहेको छ, कहिले त अब चपाइदिने, मतपत्रै चपाइदिने जितिन त्यो पनि तपाईँ यो के हो भने त्यो यो नेपालीमा के भनमा के छ भने राजकाज चलाउनुमा जति भ्रष्टाचार गरे पनि हुन्छ, जे गरे पनि चाहिँ छुट्छ के होइन, 10 खुन छुट्छ राजनीति गर्नलाई भने जस्तो गरी लिएर गयौँ।
आएकै थियो त स्याङ्जातिर कता पितृले आएर भोटाले भन्दै।
अनि सबै अपराधीहरू सबै अपराधी सुरक्षाको लागि कुनै न कुनै दलको छायामा गएर बसाएर त्यहाँ दादा भनेर बडीगार्ड भएर बसेका छन्। तपाईँ हेर्नु होला, तपाईँको ठुला नेताहरूको बडीगार्ड धेरै अपराधीहरू छ।
अब यो सबै परिस्थिति त जेनजी विद्रोह पछाडि आयो। त्यो जेनजी विद्रोहको पनि खै त्यसको उपादेयताका विषयमा पनि अब यो समाजमा एक खालको बहस सुरु भयो कि त्यो विद्रोह मान्छेहरूले भुलेका हुन् कि त्यसको माग मान्छेले भुलेका हुन् कि केही होइन, एउटा चुनाव गर्ने प्रयोजन थियो, चुनाव यस्तो खालको दिशातर्फ मात्रै राज्य जान लागेको हो कि भन्ने जस्तो पनि देखिएको छ।
जसलाई परेको छैन त्यसलाई चाहिँ केही पनि भएको छैन। भूकम्प पनि जसलाई परेन केही भएन नि। अब भनौँ न जनयुद्धमा पनि जसलाई परेन, जसको घरमा कोही नेताहरूको घरमा कोही मरेन त्यसलाई केही पनि भएको थिएन होइन।
हजुर थिएन।
अहिले पनि के भएको छ भने जसलाई यो परेको छैन, जसलाई परेको छ नि, मलाई लाग्छ रातभरि झसाङ झसाङ सपनामा उठ्छ के। जो को पऱ्यो होला, जसको घर जल्यो होला, जसको परिवारमा आमा बुढाबुढी आमालाई निकाल्न नसक्यो होला। तपाईँले अहिले हामीले अनुहार हेरेर त्यो भएर भन्न मनमा के भन्ने कुराको छैन, अहिले हामी बितेकै छ तिनीहरूलाई होइन।
हजुर
तर के भन्छ, जसलाई परेको छैन यो, जसलाई तमासा यसलाई खेल भइरहेको छ, तिनीहरूलाई चाहिँ नि तिनीहरू चाहिँ नि बिर्सिन्छन् के।
हजुर हजुर
अनि त्यस कारण यो नेपालीको स्वभाव के छ भने नेपालीको स्वभाव पीडा यतालाई बडो सजिलैसित बिर्सिन सक्ने भएकोमा नेपालीहरू तुलनात्मक रूपमा खुसी समाज हो के, खुसी समाज हो होइन। बौद्धिक रूपमा दिमागले खेल खेल त खेल्छन्, तर मनले नेपालीहरू के भने खुसी समाज हो के।
हजुर
अब यसमा मैले के देखाउँ, तपाईँले बिर्से जस्तो हुनुहुन्छ नि, बिर्से जस्तो भयो मरेको त मरिरहेको छ।
हजुर
जुन 76-78 जना मरे त्यसको घरमा के बित्यो होला भने एउटै मात्र छोरा कमाएर खुवाउने छोरा थियो कि, जसको घर भएभरका सम्पत्ति सबै गए, जसले लुटेर खाए त खाए, जसले लुटेको थिएन होला त्यसका सम्पत्ति गयो भने त्यो के भयो, त्यसको परिवारको दिमागमा के आयो होला।
हजुर
साना साना बालबच्चा 4-6 वर्ष 10-12 वर्षको बालबच्चाको मानसिक सदमा कस्तो पर्यो होला। विदेशमा बस्ने बालबच्चा विदेशमा बसिरहेका छन् होइन, गरिरहेका छन्, यहाँ बाबुआमाको घर जलाइदिएछ, यहाँ झन् कति आतङ्कित भयो होला विदेशमा बस्दा। तपाईँ सोच्नुभयो भने यो सानो घटना भएको थिएन, तर दिन दैनिक व्यवहार हाम्रो के भयो भने यो सबै बिर्सेर हामी दिन दैनिक रूपमा फेरि बिजनेस एज युजलमा जाने स्वभाव छ। अनि त्यस्तो कारणले गर्दा हामी के भने कहिले पनि वास्तवमा यस्ता यस्ता आन्दोलनहरूबाट हामीले कुनै उपलब्धि नै हासिल नगर्ने होइन। अब यत्रो ठुलो भइसकेपछि राज्यका सबै अङ्गहरूले के गर्नुपर्छ भने यो त भयङ्कर ठुलो क्रान्ति हो, यो हो, यसलाई राजनीतिक निकास हामीले दिन किसिमकै हाम्रो पोजिटिभ थिङ्किङ भएन भने यसलाई होल्ड गर्छु भन्नुभयो भने यस्तै फेरि अर्को भएर जान्छ, 2-3-4 वर्ष लाग्ला होइन। अहिले तपाईँ देख्नुभयो एउटा चाहिँ के एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल भन्ने एउटा त्यस्तो पनि जन्मियो होइन, 10 जनालाई मार्छु भनेर 10 दिनभित्र भइरहेको छ, लिस्टै आइसक्यो। प्रेमकुमार राईको त अब हिजै लाइभ आइरहेको थियो, अब 8 दिन बाँकी छ, अब 6 दिन बाँकी छ, काउन्टडाउन गरेर हिँडिरहेको छ। भने यस्तो ग्रुप नेपालमा कल्पनै गर्न नसक्ने, किन आयो यस्तो ग्रुप, यस्तो ग्रुप कसरी बन्यो? तपाईँ हेर्नु,
यो त शान्ति सुरक्षा राज्यलाई एक खालको चुनौती प्रकृतिमा पुग्यो।
धेरै ठुलो भने राज्य नै छैन जस्तो भयो नि त। त्यो त युरोप यता अब इन्डिया पाकिस्तानमा त त्यस्ता ग्रुप छन् नि, हतियारबन्द ग्रुप नै छन् नि होइन।
हो हो हो
अब गल्फ कन्ट्रीहरूमा छन्, छैनन्, अरेबियन कन्ट्रीहरूमा सबै हतियारै लिएर बसेको छ, कुनै चिन्ता भएन। आज हमासै छ, हिजबुल्ला छ, हुथी छ होइन, मुस्लिम ब्रदरहुड जिहाद ग्रुप छ, छन् त छ नि।
हो हो
यता लस्कर तैबा भन्ने छ, उता थर्काएको छ, नेपालमा थिएन नि त्यस्तो।
हो
अब यस्तो चुनौती भनेको के भने हरेक कुराको एउटा सेक्युरिटी दृष्टिकोणले हेर्दा, राजकाजको दृष्टिकोणले हेर्दा कुनै कुरा पनि बिना कारण जन्मिन्न के, कुनै पनि घटना बिना कारण हुँदैन। तपाईँ हेर्नु, कारण हेर्नुभयो होइन भने कारण हेर्ने काम कसको? घटना भइसकेपछि त सेक्युरिटीले हेर्छ अथवा घटना हुन नदेला। तर यो जन्म बिउ कसले हाल्यो भने त त्यो राजनीतिले हेर्नु पर्यो। राजनीति भने के भने राजनीति त एउटा सरकार एउटा अङ्ग हो नि, राज्यका अङ्ग त थुप्रै छन्, तिनवटा त अङ्गै भइहाले, अरू पनि संवैधानिक अङ्ग पनि राज्यका पुरै दह्रो अङ्ग हो जसलाई पुरा स्वायत्तता दिएको। यिनीहरूले के हेर्नु पर्ने, यो परिवर्तनमा यस्तो यस्तोमा बिजनेस एज युजुअल नहेरिदिनुहोस् के। तपाईँ त्यो गर्नु त तपाईँ कसैको पनि देशलाई परिवर्तन एउटा निकास दिने, जनताको आवाजलाई निकास दिनमा सबै हामी के हुनु पऱ्यो भने सहयोगी हुनु पऱ्यो कि, सहयोगी छैनौँ हामी। तपाईँ बिजनेस एज युजुअल गरिदिनु कोही पनि सहयोग। अब अनि तपाईँ पटक पटक भन्दा अब राजनीतिले मात्र गर्न सक्दैन नि, राजनीतिले मात्रै गर्ने त नेतृत्व राजनीतिले हो, तर राजनीतिले मात्र, राजनीतिले त्यो क्षमता राख्नु पर्यो कि राज्यका सबै अङ्गहरूलाई समन्वय गर्न सक्ने अधिकार, आफ्नो आफ्नो स्वायत्तता, स्वतन्त्रता र उसको व्यावसायिक के भन्छ अधिक के भन्छ स्वायत्तता कायम राख्दै राज्य गर्न सक्दैन भने राजनीति नगरे हुन्छ।
त्यो अब त्यो चाहिँ गर्नेहरूले, तर अब राज्य सञ्चालन गर्नेहरूले चाहिँ त्यसको समग्रताको त्यो जिम्मेवारीका जे प्रश्नहरू अहिले पनि त जस्तो त्यो तत्कालीन जेनजी आन्दोलनमा भएको बल प्रयोगको जिम्मेवारी कसले लिने भन्ने कोणबाट हुन त विद्या भण्डारी स्वयंले पनि अब उहाँ पूर्व राष्ट्रपति केपी शर्मा ओलीले नै लिनुपर्छ भन्नुभएको चाहिँ पाइयो, अन्य कैयनले पनि भनिरहेको परिस्थिति छ। तर जे बाहिर अहिले आइरहेका छन् कि अब तत्कालीन प्रहरी प्रमुख सिडिओको जिम्मामा शान्ति सुरक्षा हुन्छ भन्ने, त्यस पछाडि गएर सिडिओ अथवा अरू होइन त्यहाँ फिल्डमा खटेका प्रहरीले हतियार जोगाउनका लागि चाहिँ नि त्यो बल प्रयोग गरेको भन्ने, अन्तिममा पुगेर यो चाहिँ त्यो बन्दुक नै दोषी हो जसले चाहिँ नि त्यहाँ चाहिँ नि गोली किन बनायो त भन्नेमा पुग्छ कि क्या हो भन्ने खालको जे कुराहरू आइरहेको छ सर, त्यो खास गरी यो कमान्ड एन्ड कन्ट्रोल कसरी हुन्छ कि त्यो अटोमेटिकल्ली होइन अब आयो भने हानिदिनुपर्छ भन्ने कोणबाट गाइडेड हुन्थ्यो र हानियो भन्ने भनेर बुझ्ने, यो पेचिलो प्रश्न छ क्या अहिले त्यो शान्ति सुरक्षा त्यति बेलाको तपाईँको।
यस्तो छ, अब यो जुन घटना भयो एकदम ठुलो घटना हो, दुर्घटना होइन। जानी जानी गरेकोलाई घटना भन्छ, अन्जानमा हुँदै नभएको दुर्घटना हुन्छ। अब त्यो दुर्घटना भएर एउटा गोली दुईवटा गोली चल्न सक्छ, भुटुटुटु 6000 गोली चल्दैन के होइन।
हजुर।
एक एक मिनटको रिपोर्टिङ हुन्छ त्यहाँ। तपाईँ गृहमा काम गर्ने मान्छेलाई थाहा छ, सिडिओले त्यही पनि गर्दैन। सिडिओ हुन्छ, त्यो त्यहाँ कमान्ड चलाउने पुलिस हुन्छ, त्यसपछि चाहिँ त्यहाँको डिआइजी त्यो कमान्ड हेर्ने डिआइजी हुन्छ होइन, एआइजी हुन्छ, एस हुन्छ, गृहमन्त्री हुन्छ। गृहमन्त्री एकदमै गृह मन्त्रालय त्यसमा सबभन्दा सङ्गीन मन्त्रालय, एकछिन मिनट मिनटको हुन्छ। अब के भइदियो भने त्यतिखेर त सोसियल मिडिया त तपाईँले ब्यान गर्यो नि, सोसियल मिडिया ब्यान नभएको भए त्यो सबै खुल्थ्यो, तुरुन्तै कन्ट्रोलमा पनि जान्थ्यो होला। सोसियल मिडिया ब्यान भयो, अब भर्चुअल चलायो के चलायो कसैले अलिकति त्यहाँ कुराहरू अरू अरू तरिकाले गयो होइन। यदि खुला भइदिएको भए एक त यस्तो विध्वंस हुँदैन थियो होला, भए हुनै थालेको छ भने पनि एकदम सूचनाको प्रभाव भएर रोकिन्थ्यो त्यो होइन। अब जिम्मेवारी कसले लिने भने जिम्मेवारी बाई डिफल्ट कसको कति जिम्मेवारी हेर्न बाँकी छ, बाई डिफल्ट गृह मन्त्रालयकै हो। अब छोडिदिनुहोस् अरू सबै। अब गृह मन्त्रालय भनेको गृहमन्त्री, प्रधानमन्त्री त सिधै हुने भयो, किन मन्त्री
होइन गृहमन्त्री र प्रधानमन्त्रीलाई त थाहा नै थिएन, सूचनै थिएन भनेर किन फेरि यो जिकिर किन लिएको यस्तो?
त्यस कारण चाहिँ होइन सूचनै थिएन थाहा थिएन भनेर मान्दैन के। भन्सारमा बस्ने चोरले सामान ल्याएर गयो मलाई थाहै थिएन भनेर सोधेर आँखा चिम्ले त थाहा हुँदैन नि त।
त्यो मेसिनले राम्रोसँग हेर्दैन, त्यहाँ गार्डलाई खटाएको थियो त्यसले चेक गर्दैन भनिदिने हो कि त्यस्तै?
हो हो, त्यस कारण यो सबै यो भन्ने हो, यो त नेपाली जनता यति मूर्ख, विश्व यति मूर्ख छ भन्ने ठानेको त्यो बाई डिफल्ट यो छानबिनै गर्नु पर्दैन। बङ्गलादेश जस्तै, मेडागास्कर जस्तै, गिनी बिसु जस्तै झ्याप झ्यापै गर्ने हो। त्यो झ्याप झ्याप गर्ने त गर्ने हो, सक्नु पऱ्यो नि त गर्न। यही पुलिस हो। त्यो घटना भएको 1.5 महिनासम्म त उही पुलिस प्रमुख बसिरहेको थिए, विवरणै दिइरहेको थिएन त्यसलाई आयोगलाई। भने तपाईँ सोच्नु न, राज्य भनेको यहाँ डिप स्टेटबाट चलिरहेको छ के? तपाईँ निर्वाचित मान्छे अथवा पोलिटिकल फोर्सले मात्र चलाएको छैन। पोलिटिकल फोर्स र त्यो अरू छ नि, अरू फोर्सको यस्तो चाहिँ यिनीहरू जकडेका छन् कि अब त्यो त तपाईँ चाहिँ त्योभन्दा बाहिर गएर जानै नसक्ने स्थिति त भएको देखियो नि। सरकार भएको तुरुन्त सस्पेन्ड, त्यो मन्त्री र प्रधानमन्त्री राजीनामा दिइहाल्छ, आइजी तुरुन्तै सस्पेन्ड हुनुपर्ने, सिडिओ तुरुन्तै सस्पेन्ड त गरेन नि कसैलाई पनि। कुरा गर्दा हामीलाई सस्पेन्ड गरिन्थ्यो, सानो आरोपमा आउँदा सस्पेन्ड गर्न पाइन्छ नि, तर सस्पेन्ड एउटा सीमासम्म हुन्छ, सस्पेन्ड गर्न पाइन्छ। सस्पेन्ड हुनु कुरो यो पनि होइन, तर एकछिन तपाईँ पद तपाईँलाई कसैले आरोप लगायो भने किन हिरासतमा लिएको भने प्रमाणहरू नष्ट गर्ला भनेर भने एकदम राम्रै मान्छेहरूलाई पनि तपाईँले किन उता भाग्नेवाला त छैन, तर प्रमाण सर्माण नष्ट गर्ला भनेर उसलाई पदबाट पनि सस्पेन्ड गरिन्छ र हिरासतमा राख्छ के, ताकि उसलाई चाहिँ अलिकति उसको बारेमा छानबिन।
गर्ला भनेर।
यो हो नि, तपाईँ यो घटनाहरू गर्नेहरू जो जो हो उसलाई सस्पेन्ड नगरिकन हिरासतमा नलिकन छानबिन गर्दा त उसले सबै प्रमाणहरू तपाईँ यही भने जस्तै यी कागजहरू सबै मिलाइसकेको भन्नु प्रयत्न गर्छ नि। यो स्वाभाविक हो के, जब तपाईँलाई चार्ज लाग्छ सबैले पनि चार्जको खण्डन त तपाईँ गर्न पाउनु पऱ्यो नि, तर न्यायाधीशले खण्डन गर्ने, न्यायाधीश त्यसो भए त न्यायाधीशले फैसलै गर्न नसक्ने, मैले मारेको होइन त्यो भन्नेमा त न्याय मुद्दा कसरी बन्छ? न्यायाधीशले फैसला कसरी गर्छ भन्दा जे तपाईँ कुरा गऱ्यो न्याय गर्ने बेलामा थाहा हुन्छ कि यो त्यो बाई डिफल्ट यो जिम्मेवारी पूर्ण रूपमा गृह मन्त्रालयको हुन्छ। कसको कति लेभलमा हुन्छ त्यो दोस्रो कुरा हो, त्यो फेरि आयोगले भन्दैमा हुने पनि होइन, आयोगले त एउटा सिफारिस गर्छ अनि त्यसलाई चाहिँ नि अभियोजन गर्नुपर्छ। सम्बन्धित निकाय को कसले हो अभियोजन, कसलाई विभागीय कारवाही होला, कसैलाई चाहिँ नि हत्याको होला, कसैलाई के होला होला नि जिम्मेवारी
त्यसैलाई पनि त आयोगको अब सिफारिस पनि नमान्ने, स्वयं आयोगलाई नै नमान्ने भएपछि त्यसका सिफारिस सम्बन्ध
त्यो हुँदैन। त्यो त त्यो कानुनलाई अब संविधान मान्दिनँ, न्यायाधीश मान्दिनँ भनेर त मान्न त मान्ने परिहाल्छ। त्यो तपाईँले नमान्नेमा नमानिने हो र
यदि हाम्रो नेतालाई कसैले बयान लिन बोलाउँछ भने हामी 20,000 गएर घेर्छौँ खबरदार भनेर चेतावनी चुन आयो नि त यहाँ यो।
होइन। त्यो त अलिअलि दबाबको खेल पनि हुन्छ। राजनीति गर्ने व्यक्तिहरूलाई कारवाही गर्दाखेरि, नेताहरूलाई कारवाही गर्दाखेरि अलिकति शान्ति सुरक्षा यताउता पनि हेरेरै गर्छ नि त। त्यसैले तपाईँले त्यो अनि त्यो त्यसपछिको घटनाको आकलन गरेर पनि गर्छ नि। अब जस्तो जाहेरी दिएको थियो, पहिले सुनिन्छ प्रेसमा, सबैसित कुरा गर्ने पनि कुरा भएन, हामीले कुरा गर्दा हामीलाई भन्ने पनि भन्दैन नि त होइन। हामी त खालि अरू प्रमाण अरू कुराहरूले हामी अनुमान गर्छौँ कि यो भएको हुन्छ। मैले चाहिँ नि जाहेरी कारवाही गर्ने भने त सुरक्षा गर्न सकिन्न त, प्रहरीको प्रमुखहरूले सुरक्षा निकायले भनेकै हो। त्यतिखेर गिरफ्तारको दबाब थियो नि त, थिएन?
थियो
विश्वमा जहाँ भए पनि गिरफ्तार गरिहाल्थ्यो कि सङ्कटकाल लाग्थ्यो। न यहाँ सङ्कटकाल लागेको छ, न सेनाले लिएको छ होइन। अब यो बिजनेस एज युजुअलमा गइरहेको छ, त्यसमा त तपाईँ सक्नुहुन्न के। त्यो भनेको के भने तपाईँले कुनै पनि तपाईँको अधिकार हुँदा, अपराध हुँदा, दोषी हुँदा हुँदा पनि कारवाही गर्न नसक्ने निरीह जुन राज्य संयन्त्र बनेको हो नि, त्यो राज्य संयन्त्र बनाएको त यही पुराना दलहरूले 30-40 वर्षदेखि आज परिणाम देख्यो। तपाईँले पनि गर्न सक्नुहुन्न, तपाईँ पदमा बस्दा पनि सक्नुहुन्न, तपाईँ बाहिर गर्दा पनि सक्नुहुन्न, यो देखाइगयो नि। अब यसको परिणति के भयो त भने देश त कमजोर भयो, देश त एकदम खोक्रो भएर बसाइरहेछ, 24 घन्टामा सब सकिने खालको बसाइरहेछ। त्यस कारण म यो मान्दिनँ गर्दिनँ भन्ने कुराको औचित्य छैन। म अख्तियारले गऱ्यो भने मान्दिनँ भनेर मिल्ला र? बयान दिन्न भनेर बयान नदिन त पाइन्छ। फेरि कानुनमै तपाईँले कसैले आफ्नो विरुद्धमा बयान दिने बाध्यता छैन हाम्रो कानुनमा। उपस्थित त तपाईँलाई गर्नै पर्छ नि, उपस्थित त जानै पर्छ नि। होला हल्ला नगरिकन गरौँ, गुपचुप गरौँ, राति 12-1 बजीतिर लुसुक्क गरेर बयान गरेर आउँ, मान्छेले थाहा नपाओस् भन्ने एउटा कुरा हो, त्यो सुविधा पनि दिन सकिन्छ होइन। भारतको प्रधान न्यायाधीशले मलाई देशलाई अप्ठ्यारो परेमा म 1 बजे राति पनि 12 बजे राति पनि म इजलास खोल्छु भनेर अहिलेको प्रधान न्यायाधीशले भनेको। यहाँ देख्नुपर्छ राति कुनै इजलास खोल्छ? राजनीतिक कुरा पनि रातारात सकाइदिन्छ होइन।
सकाइदिन्छ।
सत्ताको विरोधमा छ भने लिङ्गरिङ गरेको गरेछ, देखिरहेछ नि। अब तपाईँले त्यो जुन हिजोको सम्मान थियो नि अदालतप्रति, तपाईँको व्यवहारले कि तपाईँले सम्झाउनु सक्नु पऱ्यो जनतालाई, त्यो सम्झाउने पनि नेताले हो खास। अब आर्मी र न्यायालय चाहिँ नि बाहिर गएर हल्ला गर्ने होइन, यो चाहिँ नि रियाक्टिभ फोर्स हो भनेपछि चुप लाएर बस्ने, परिहालेर सोधे परिहाल्यो भने मात्रै एक्टिभेट हुने हो। यो कुनै प्रोएक्टिभ संस्था होइन, यिनीहरू बोल्नै मिल्दैन, कर्मचारी पनि बोल्न मिल्दैन भन्ने थियो। नेपाली कर्मचारी त बोल्छन् अलि, यो पनि किनभने जनताको सेवा गर्न बोलिरहनु पऱ्यो, कन्भिन्स गरिरहनु पऱ्यो। अर्ध राजनीति जस्तै त हो नि कर्मचारी पनि, किन जनतासितै बसेर काम गर्ने भयो। न्यायालय र आर्मी चाहिँ जनतासित बसेर काम गर्दैन होइन। यो भनेर भोलि जान्न गर्दिनँ भन्ने कुरा चाहिँ नि त्यो मैले न्यायाधीशले फैसला गरेको, मलाई अब जेल सजा म मान्दिनँ भने पाउँछु होला र मैले त्यो भन्न पाइन्छ। म मान्दिनँ, मलाई स्वीकारेको छैन, मलाई न्यायाधीशको फैसला मलाई चित्त के अरे अन्याय भन्न त पाइन्छ, तर जान त पर्छ। त्यस्तै हो। फेरि यो सबै कुरा स्टन्टबाजी हो, यसले केही फरक पार्नेवाला छैन। तर मान्छे के हुन्छ भने मानेन भने के हुन्छ त, 20,000 ल्याएर घेऱ्यो भने के हुन्छ त भन्ने छ नि। 20,000 घेऱ्यो भने के हुन्छ भने 1 लाख सेना किन राखेको, 1 लाख पुऱ्याएर किन राख्यो भने त आउला नि त फेरि। केही न केही नियतलाई तपाईँ गोली चलाएर 6,000 गोली चलाएर 78जना मार्दाखेरि चाहिँ नि केही भएन, फेरि त्यस्तै घटना भयो भने के हुन्छ भन्ने कुरा होइन। यो स्ट्यान्डबाजी केही पनि हुँदैन, बोलाएर पनि जान्छन्, जाने बयान नदिए पनि हुन्छ,
ए बोला लुर्क परेर लास्टमा दिन
जानै पर्छ कि जानै पर्छ। त्यो त अब कानुन मान्नै पर्छ नि तपाईँले। तपाईँ त त्यसबाट तपाईँलाई त अर्को किसिमको मुद्दा लाग्छ, फेरि अदालतको मानहानिको मुद्दा लाग्छ होइन।
फेरि त्यही 500 रुपियाँ मात्रै तिराउने रहेछ, खास केही हुँदैन भने जस्तो।
होइन फेरि अर्को तिराएर आउनुपर्छ नि, फेरि तिराएर नगएको नगए हुन पाइन्न नि। त्यो चाहिँ नि जरिवाना त हो, तर फेरि पनि आउनु बोलाउँछ के, बोलाएर आएन समयमा भने 500 रुपियाँ जरिवाना होइन, फेरि बोलाउँछ नि त। अनि त्यो त गर्दै गर्दा अनि अर्को यो राज्यसित फैफाइ गरेर कि विप्लव गर्नुहोस्, पल्टाउनुहोस् होइन, कि फैफाइ गरेर कसैले सक्ने भएको भए राज्य भन्ने छैन भन्ने बुझ्नु त्यस भए, देशै छैन भन्ने बुझ्नुहोस् त्यस भए। मलाई चाहिँ त्यो लाग्दैन। तर किन जिद्दी गरिरहने, कहाँ जान्छन् यिनीहरू? 6 महिनापछि होला, 1 वर्षपछि होला, 2 वर्षपछि, जति ढिला गर्नुहुन्छ त्यति चुनाव ढिला जान्छ। तपाईँले हेर्नु, यो चुनाव यिनीहरूले कारबाहीको स्टार्ट नगरेसम्म, यो प्रतिवेदन नआएसम्म चुनाव अगाडि जाँदै जाँदैन, अर्कोले दिँदै दिँदैन नि। भ्रष्टाचारको फाइलहरू नखुल्दासम्म, यो अपराधीको फाइलहरू नखुल्दासम्म अरू अरू कुरा भइरहन्छन्, त जाँदै जाँदैन, सडकबाट जाँदैन नि त। सरकारको औचित्य के रहन्छ? सरकारले छोडिदियो भने के हुन्छ? तपाईँ सहयोगै कसैले गरिदिनु म छोडिदिन्छु भन्यो भने के हुन्छ? पुरानो त आउनेवाला छैन। हेर्नु न, कारण यो सबै स्ट्यान्ड हो। केही समय बाई गरौँ, रात रहे अग्रा पलाउँछ, कहीँ बसी पो हालिन्छ कि के पो हालिन्छ भन्ने हो। मनमा चाहिँ आतङ्कित छन्, भयक्रान्त छन्, चिन्तित छन्। वक्तव्यहरू हेर्दा यताउता हेर्दा हेर्छ देशै रहन्न कि भन्नेमा धेरै मान्छेहरू अस्तित्व रहन्न कि भन्ने र त्यो भाष्यमा पनि हिँडिरहेको छन्। जनतालाई कहीँ आफूतिर ल्याउन सकिन्छ कि यो देश अनादिकालदेखि चाहिँ 5000 वर्षदेखि कुनै केही हुनेवाला छैन नेता। तिमी मरेर गएर बसेर गयो कि नयाँ राजै गयो, कतिवटा कतिवटा वंश राजा, किराँत वंश, लिच्छवी वंश, मल्ल वंश, शाह वंश गएर अब तिमीहरूको वंश आएको छ होइन। तिनवटा प्रचण्ड देउवा ओली वंश आएको नि त अहिले होइन। त्यही वंश, त्यो वंश पनि अन्त भइसक्यो अब लगभग लगभग, अब धेरै दिन जाँदैन त्यो पाँच पाँच
खै ओली वंश त निरन्तरता होला जस्तो पो छ भन्छन्, देउवा वंश चाहिँ अब स्वैच्छिक अथवा वैधानिक तौरबाटै भन्ने।
होइन, यस्तो हुन्छ। अब ओली वंश त एउटा चाहिँ भुरे टाकुरे लिगलिगे दौडको एउटा राजा त बन्ला, कुनै टोप टापुको 22-24 राजा त हुने भयो नि। राजकाजमा पो वंश रहनु पऱ्यो भनेको सत्तामा होइन, चलाउनेमा वंश हुनु पऱ्यो। तपाईँको निर्वाचन आए भएर ठुलो दल भएर अथवा धेरै मत ल्याएर प्रधानमन्त्री हुन्न नेपालको संविधान लिँदै बाध्य बनाएको छैन नि। न त देउवा बिना हेर्नुहोस् त, देउवा त्यत्रो ठुलो दल भएर पछि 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 लाँदा लाँदा सत्तै पाएन बिचरा। काङ्ग्रेसले पायो त सत्ता, तेस्रो ठुलो दोस्रो ठुलोले पड्काइदियो, गर्दा गर्दा भएको पनि सबै गयो, हेरेको हेरे भयो, तँ परे। भनेपछि यहाँ तपाईँको चुनावले सत्तामा मेरो कब्जा हुन्छ, म प्रधानमन्त्री हुन्छु, त्यो हुन्छु भनेर सपना कसैले पनि कसैले नयाँ पुरानो सबैले के हुन्छ थाहा छैन। प्रधानमन्त्री भए पनि सुशीला कार्की जस्तो हुने कि कसैले नटेर्ने, उसले पनि उसले गर्न पनि नसक्ने। भोलि झन् 10वटा 15वटा दलको प्रधानमन्त्री भयो भने त एउटाले प्रवेश गर्छ, म निस्किदिन्छु भनेर फट्ट निस्किदिन्छ, अनि विश्वासको मत ल्याऊ। तिम्रो कामै विश्वास मत लिएको ले गरिरहनु पर्ने बनाइदियो भने के हुने फेरि? तपाईँले पहिला त मैले यो पनि राजनीतिक मुद्दामा प्रवेश गरेर सबै दलहरू पुराना दलहरू खासगरी तपाईँ अनुभवी हुनुहुन्छ, तपाईँलाई परेको तपाईँलाई थाहा छ सत्ताको बलमा दुरुपयोग गरेर पो तपाईँले सत्ता चलाइरहेको हो त। तपाईँले सत्तालाई फेरले चलाउनु तपाईँले यो संविधान संरचनाले कानुनी संरचनाले बल्दैन, उनीहरूले जति बुझेको कसैले पनि छैन के। हामीलाई लाग्छ नि नेताहरूले जति बुझेको कसैले पनि छैन। नेतासित इन्डिभिजुअल कुरा सकिने यो त्यसो भन्छन्, बाहिर कुरा गरेर म गयो भने सबै सक्छु भन्छ होइन, त्यो त उनीहरूको पेसा हो नि, गर्छ। तर तपाईँ हेर्नु होला नेता सकिन्न भन्छन्। यत्रो जेनजीबाट आन्दोलन सरकारलाई हेर्नु त, त्यो त तपाईँको त्यो प्रधानमन्त्री त उयो हो नि, कुर्सी त उयो, संविधान कानुन त उयो, त्यो नङ्ग्रा नङ्ग्रा दारासम्म निकालेको शेर जस्तो गराएर बाघ जस्तो गराएर छोडिदिएको, केही पनि गर्न सकेको छैन। त्यो सबै अरू प्रधानमन्त्री त्यस्तै थियो। प्रचण्ड पनि घोक्रे खाक लागेको होइन नसकेर, ओली पनि नसकेर घोक्रे खाक लागेको त होला नि। शेरबहादुरले मौकै मिलेन यसपटक। अब यो किन तपाईँले सोच्नु भने कि तपाईँ प्रधानमन्त्री भएर किन काम गर्न सक्नुहुन्न, सरकारमा गएर किन काम गर्न सक्नुहुन्न भने मनन गर्नुभएको छ कहिले? जनतालाई भन्नुहोस्, कसले काम गर्न दिँदैन तपाईँलाई?
प्रधानमन्त्री बन्ने चाहिँ इच्छा छैन अरे अहिले प्रचण्डलाई, तर परिआयो भनेदेखि पछि हट्दिनँ भनिराख्नु भएको छ।
परिआयो भने यहाँ तपाईँले यस्तो छ, यो प्रधानमन्त्री मन्त्री यो आयोगको राजदूत त यहाँको चाहिँ नि भिखमङ्गाले चाहिँ त्यो पशुपतिमा छ नि, त्यो भिख मागेर बसेको छ नि, तिनीहरूले त्यो पनि म चलाउँछु भन्छ। एकचोटि इन्टरभ्यू लिनु होला तपाईँ त्यो भिखमङ्गा मध्ये तपाईँलाई म राम्रै आए तपाईँले भन्नुभयो क्वेसन, तपाईँले म हामी जस्तै त्यहीँ बसेर एकचोटि भिखमङ्गासित 4-5 दिन तपाईँ इन्टरभ्यू लिनु होला, तपाईँ प्रधानमन्त्री बन्ने कि नभन्ने, हेर्नु बन्छु भन्छ, मैले राम्रो चलाउँछु भन्छ। यो देशमा यस्तो यस्तो भ्यालुलेस भयो पदहरू, यति पदहरू खत्तम भयो कि चरित्र, यिनीहरूको चरित्रले गर्दा कि जो पनि मन्त्री मान्छे भनेर कुर्याएको छ, मन्त्री पाएन भने दल खोलेर हिँडेको छ।
हिँडेको छ।
सचिवको जागिर हुने उनीहरूको जागिर मन्त्री खान्छु भनेर राजीनामा हालेको छ।
अनि फेरि यो राजनीतिज्ञ बन्ने पनि जस्तो अब आजीवन चाहिँ अब कुनै पेसा व्यवसायमा रहने, प्रहरीमा पनि रहने, अनि अन्तिममा मलाई यति करोड मागेको थियो त्यही भएर म चाहिँ राजनीतिमा आएँ भन्ने, त्यतिन्जेलसम्म चाहिँ फेरि त्यो लिइराख्ने, यो कस्तो प्रवृत्ति हो सर यो चाहिँ?
यस्तो हुन्छ, पदभित्र बस्दाखेरि बोल्न मिल्दैन र बोल्दाखेरि झन् समस्या भएर मुद्दा मामिला हालेर भित्र थुन्देला, विभिन्न अब मानहानि हालिदिन्छ, साइबर भनिदिन्छ। यहाँ त दर्जनवटा, तपाईँ यहाँ सडकमा हिँडिरहेको भुसिया कुकुर छैन, त्यसलाई पनि यहाँ मुद्दा हिँडिरहेको छ, त्यसलाई मुद्दा हाल्न मिल्छ, किन बाटो बाटो हिँडिस् भनेर। यस्तो कानुन छ नेपालको। नेपालको न्यायको नौसिङ भने नि एकदम नराम्रो छ कि, किन जसलाई पनि समात्ने। फेरि यहाँ अर्को के भने मुद्दा हाल्न त मिल्यो, हाल्नुहोस् न, लडौँला, थुनिहाल्ने, दिराजमा लगिहाल्ने, खोज्ने।
पहिला लगेर थुन्ने अनि मात्रै सुन्ने।
अनि अदालत कस्तो छ भने यसलाई नचाहिने कुरो किन थुनिस् भनेर प्रश्न पनि नगर्ने, लुइ नै उसले पनि दिइहाल्नु भाइ। एक ठाउँै बिग्रिएर बिग्रिन्न कि राज्य, राज्य भनेको एक ठाउँ बिग्रिएर बिग्रिन्न। ए तपाईँ किन यस्तो भयो भनेपछि यसो बुझ्नु, यही माटोबाट जन्मेका हुर्केका, यही कलेज स्कुलमा पढेका न्यायाधीश त हुन् नि। नयाँ पनि त्यही हो, पुरानो पनि त्यही हो। केही पहिला योभन्दा अगाडि बनारस पढ्यो होला, कोही हरद्वार पढ्यो होला, कोही पढ्यो। पहिलाको जेनेरेसनको क्वालिटी हेर्नुहोस् त कस्तो थियो। यो देशको जुन बसेको संरचना ठप्पै बसेको छ नि, यो नेपालमा बसेको मान्छे पढेको मान्छेले बनाएको होइन। नेपालमा पढेपछि बिग्रिने भन्ने मान्छेहरू नै हुन्छ। किन बिग्रिन्छ भने त्यो विद्यार्थी युनियन भन्छ, शिक्षक युनियन भन्छ, ऊ गर्छ, त्यो भाँडा बैलो करप्सन र चाहिँ धाँधली कुराहरू यहाँ स्कुल कलेजबाट राम्रो पारङ्गत भएर निस्किन्छन् कि। अलिकति प्राइभेट स्कुल यताउताको बचेको हो त्यो अलिकति क्वालिटीको निस्किन्छ। तब अरू जानुभयो भने मान्छे चाहिँ के भने जति कम प्रतिकूल परिस्थिति व्यक्ति व्यक्ति चाहिँ फेरि सक्षम भएर निस्किन चाहिँ सम्भावना छ, जहिले पनि रहन्छ। हामीले तपाईँले हेर्नुभयो भने व्यक्ति व्यक्तिले गर्दाखेरि तपाईँको यहीँ केही कुरा परिवर्तन राम्रो भएको छ। यो संस्थागत रूपमा एउटा सिस्टमले चाहिँ जहिले करप्ट, भ्रष्ट होइन, अपराधी मनस्थितिका सत्ताको दुरुपयोग गर्ने नै जन्माउँछ कि। हेर्नु त्यो विद्यार्थी युनियन हेर्नु भने उस्तै टेबल ठटाएर गरेर त पैसा पहिला थुत्छन्, क्याम्पस प्रमुखलाई पिटेर भए पनि होइन। तपाईँ त्यहाँबाट त करप्सन सुरु हुन्छ, त्यहाँको चुनावमा करप्सन पैसा मार्छन्, भोलि त्यही त हुने हो नि नेता। अनि यहाँबाट यहाँ पढेका लेखेका गएपछि एउटा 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 लाइन के हुन्छ भने त्यही माहौल भयो, त्यही भएर मैले सबैलाई भने होइन है, जति प्रतिकूल परिस्थिति पनि असल मान्छेहरूको जन्म भएको कारणले मात्रै भएको हो यो। असल व्यक्तिहरूको त्यहाँ बावजुद यो एकदम प्रतिकूल कुरा हेर्दा एकदम प्रतिकूल छ, बावजुद पनि हुन्छ कि त्यसले तपाईँले टिकाएको। योभन्दा अगाडि पहिला पहिलाको हेर्नुभयो भने राजा महेन्द्र यताउताको बेलामा तपाईँ हेर्नुभयो भने भारतमा पनि नेहरू, इन्दिरा गान्धी विश्वभरि भएका आफ्ना नागरिकहरूकै नाम चलेको छ भने यहाँ नागरिकता दिएर पनि ल्याएको थियो। वेल लाइन सिंह वाग्देल यो सबै त पहिलाको हेर्नुहुन्न, कुलपति बनाएर प्रज्ञा प्रतिष्ठान तिम्रो लागि खोल, राजाले बोलाएर ल्याएको विश्वबाट। भेषबहादुर थापा, मोहम्मद मोहसिन, तपाईँ हेर्नु भने विद्वान, पहिलाको विद्वान प्रकाशन लोहनीहरू बाहिर कमाएर बसिरहेका थिए, खाइरहेको थिए। आउने होइन देशमा नगर्ने तिमीले, बाहिर ठिक छ नि। राजाले भनेपछि त मान्छेले एउटा रिकग्निसन भयो नि। यहाँ त प्रधानमन्त्रीले, ओलीले, प्रचण्डले, देउवाले भन्ने कोही मान्नेवाला छ? यो त कति दिनको प्रधानमन्त्री, कति दिनको गयो यसको मान्छे भन्छ, अर्कोले आएको यो गएको भोलिबाट आफूलाई खेद्छ, बेगारमा यिनीहरूको पछि लाग्यो भन्ने दाग मात्र लाग्छ।
के छ? हजुर।
यो काङ्ग्रेसी रहेछ, यो टिके भएछ, यो त्यो त यहाँ त विद्वानहरू लाग्ने होइन। विद्वानहरू जुन दिनदेखि नेताको टिका लगायो नि त्यो दिनदेखि सड्यो भन्ने बुझ्नुहोस्।
हजुर।
किनभने एउटा नेताले अर्को नेता त एकैछिन फेरिन्छ। विद्वानहरू विद्वानको रूपमा, बुद्धिजीवी बुद्धिजीवी, पेसाविद पेसाविदको रूपमा राख्न नसकेको कारणले यिनीहरूको पनि इज्जत छैन। तपाईँले हेर्नु कति योगदान गरेछ, एउटा सानो त्रुटिलाई देख्यो भने तपाईँले खेदेको खेदे गर्छौँ हामी। किन भएको यस्तो? राजनीति प्रदूषण यस्तो भयो कि कोही यहाँ बाँकी छैन। कोही तपाईँले अहिले निष्पक्ष मान्छे, राजनीतिमा नलागेको मान्छे भेट्नै गाह्रो छ। सरकारमा मन्त्री बनाउन पनि नपाएर बसिरहेछन्। हेर्नुहोस् त, एउटालाई बना अर्कोतिर फुस्किसकेको छ, के भने एउटा नियुक्ति त उटपटाङ नियुक्ति गरिरहेछ, कसको के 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 लिङ्क भने सबैलाई लगेर राजनीतिमा होइदिएपछि त तपाईँले कहाँबाट तपाईँले चाहिँ न्युट्रल सरकार, स्वच्छ सरकार, नागरिक सरकार पाउने? नेपालले खोजेको त्यस्तो छ। अनि त्योभन्दा त बेटर त कर्मचारी छ नि त। कर्मचारीको पेन्सन हुन्छ, प्रमोसन हुन्छ, विभिन्न राजनीतिक दलहरू आउँदाखेरि उसले एडजस्ट गर्न सकेन, उसको करियर पनि खत्तम हुन्छ। त्यस कारण अरूभन्दा त ब्यालेन्स कर्मचारीले नै गर्छ भने, कर्मचारीले सरकार बनाउनु दियो भने उसले लङ टर्म सोध्छ, भोलि भोलि अर्कोको सरकार आउला, अर्कोको सरकार आउँदाखेरि मलाई के भन्ला भनेर ऊ अलिक सतर्क होला, अरू त सतर्कै नहुने भए। त्यसरी मैले के देखिरहेको छु, यो जसरी राजनीतिले प्रदूषण गर्नुभयो नि, यो सजिलो तरिकाले तपाईँहरूकै हातबाट, तपाईँ पुरानैकै हातबाट सम्भवै छैन। त्यस कारण नयाँ आउनु पर्यो, नयाँ जानु पर्यो। उसको कमसेकम हिजो विरासत त दागी छैन नि, भेदा काम गरेको छैन, काम गर्दाखेरि फेरि दागी होला नि होइन, त्यो फेरि अब्जर्भेसन गरिरहनु पऱ्यो, वाचक भइरहनु पऱ्यो। बुद्धिजीवीहरूले हेर्ने कुरा यो हो। केही कुरा चाहिँ नि कुनै सरकारमा गयो भने सत्ताको चरित्र के हुन्छ भने त्यसको दुरुपयोग र त्यस गर्ने टेन्डेन्सी बढ्छ के, एउटा लत पनि हो यो, माद पनि हो यो सत्ता। त्यस कारण यो सत्ता भनेको चिजमा प्रवेश गरिसकेपछि बुद्धिजीवी स्वतन्त्र व्यक्तित्वहरूले जहिले पनि त्यसलाई वाचकको रूपमा हेरेन भने त्यो बिग्रिने सम्भावना हुन्छ। भनौँ न, यो जस्तो गएको व्यवस्थामा लगभग व्यवस्था ढलेकै हो, नाम मात्र गरे पनि त्यो कोमामा बसेको हो त्यो, होइन। प्रमुख प्रतिपक्षी दल तेल र पानी मिलेर सरकार बन्दै बन्दैन कहीँ पनि, काङ्ग्रेस र एमाले बन्दैन, दुईवटा ठुला दल हो नि। यसको विकल्पमा त्यो, त्यसको विकल्पमा यो छ, जनतासित गएर आएको होइन। जनतालाई के भन्नुभयो, अर्को बनाउनु हो कि तपाईँले भन्नु पऱ्यो चुनावमा गएर फेरि आउनु म्यान्डेट लिनु पर्थ्यो। हामी त्यो तपाईँ म्यान्डेट नभइकन काम गर्नु थाल्नु, म लोकतन्त्र कल्याप्स गरिदिइहाल्यो। तेस्रोसित मिल्छ, चौथोसित मिल्छ, पहिलो र दोस्रो जो छ नि गठबन्धनमा अलग्गै अलग्गै गएको हो। त्यही चुनावको 1.5-2 वर्षमा तपाईँ यसो गर्नुहुन्छ, तपाईँ के हो तपाईँको लोकतन्त्र? तपाईँले संसारलाई नेपालीले सिकाएको राजनीति के हो? कलास भयो नि त। हामी भन्दै थियौँ लोकतन्त्रमा प्रतिपक्ष कमजोर भयो भने लोकतन्त्र बाँच्दैन। त्यही लोकतान्त्रिक भराङबाट, त्यही लोकतान्त्रिक पद्धतिबाट डिक्टेटरसिप जन्मिन्छ। डिक्टेटरसिप जन्मिएको थियो, त्यही लोकतन्त्र कस्तो डिक्टेटरसिप थियो? गोली फुट फुट भन्ने त जनताबाट चुनेर आएकोले गोली फुट्न दिन सक्छ, पद छोड्छ नि, भइरहेको आउँछ नि भोलि, होइन। राजनीतिमा के आज छैन सधैँ छैन भन्ने हो र? किन भएको त्यस्तो? त्यो डिक्टेटोरियल माइन्ड हो कि। डिक्टेटोरियल माइन्ड भइसकेपछि एक मिनट पनि छोड्न चाहन्न सबै। मैले अहिले
कसैले छुनै सक्दैन नि, दुई तिहाई छँदैछ भन्ने हुन त प्रचण्ड।
त्यो पनि होइन कि भएन भने म चुनावै गर्दिनँ, 20 वर्ष चुनाव गर्दिनँ, म अब सत्तै लिन्छु भन्ने भने के गर्ने? कुनै गर्छु भने जस्तो गरिदियो भने के गर्ने? मान्छेको त्योसम्म जाने सम्भावना हुन्छ कि।
हुन्छ।
अब यो तपाईँ देख्नुभयो भने हिटलर पनि त्यसै हो नि, हिटलर एकदम पपुलर नेता हो नि, नेसनलिस्ट सोसलिस्ट नाजी भनेको त नेसनलिस्ट सोसलिस्ट पार्टी भने हो नि। त्यो त चुनाव लडेर आएको सामान्य सिपाही चुनाव लडेर गर्दा गर्दा त्यो एजेन्डा यस्तो क्राइसिस थियो जर्मनीमा प्रथम विश्वयुद्धमा हारेपछि, अनि त्यही चाहिँ क्राइसिस थियो। त्यो क्राइसिसमा उसले गर्दै गयो, जनता त तात्दै गयो नि, तात्दै गयो, तात्दै गयो, आयो नि। तपाईँले पहिलोचोटि 17,000 मऱ्यो मऱ्यो भने मान्छेले त प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचनमा त माओवादीले बहुमत दिएको होइन त, 240 120 त्यस्तो हुँदो रहेछ नि त। मान्छेलाई किन त्यस्तो यत्रो दुर्घटना भयो, यत्रो मान्छे मऱ्यो, म चुनावमा फेरि उसैलाई भोट हालिदिने एजेन्डा थियो नि। मान्छेको मृत्युभन्दा देश, मान्छे मऱ्यो गयो तर देश चाहिँ नि अगाडि जाओस् भन्ने जनताको भावना हो नि, त्यसमा खेलिरहेको छौँ नि हामी अहिले। देशकोले जनताले के भनेछन् भनिरहेछ, ठिक छ, एउटा दलको पछि भोट हाल्दा के के गर्छन् अहिले, तर देश बनोस् भन्ने नै हो के, देश बनोस् भन्ने हो नयाँहरूको कुरा होइन। हाम्रो बालबच्चाहरू के हुन्छ भने तपाईँहरू जस्तो यो चाहिँ एउटा ग्यासको लागि, टेलिफोनको लागि, इन्टरनेटको लागि, पानीको लागि यो भिडन्त गरेर यहाँ बस्दैनन्। एउटा लाइसेन्सको लागि, एउटा रिन्यू गर्नको लागि, मालपोत तिर्नको लागि जग्गा यो रोएर बस्छ अहिलेको जेनेरेसन। यति यति छ। तपाईँ यो सबै केही पनि सुधार छैन, केही सुधार राख्नु भएको छ?
छैन।
अनि तपाईँ यिनलाई बसेन बसेन भने यहाँ बस्ने के किस किस गर्ने, झगडा गर्ने, छिमेकीसित झगडा गर्ने, नेतासित झगडा गर्ने, प्रेससित झगडा गर्ने, यहाँ बस्ने भन्छ कि उनीहरू? हामी त अभ्यास भयो हेर्नुहोस्, हामी त झगडैमा हुर्केको, अब किरा गुमै रमाए जस्तो भइसक्यो। अब त्यसलाई चाहिँ बाहिर जाने ठाउँ पनि छैन, अब गएर काम पनि छैन। बरु यहीँ गऱ्यो भने यसो कुचो लगाइदियो भने, आफ्नो वरिपरि कुचो लगाइदियो भने त्यति त सफा होला, बाहिर गएर त्यो पनि हाम्रो काम छैन भनेर मात्र हो तपाईँको। यहाँ त तपाईँले यहाँ खोलिदिनुहोस् एकचोटि, नेपालमा अमेरिका अथवा कुनै देशलाई भिसा फ्री गरिदिनुहोस् त, कति मान्छे यहाँ बस्छन्। यो नेता पनि त घुर्दै जान्छ, यहाँ छैन। 140वटा दल छ, आखिर दुई तिनवटाले जित्ने, मेरो के काम हो, सबै दल छोडेर हिँड्छ त्यहाँ। जागिर छोडेर त हिँडेको छ, ठुल्ठुलो मेयर छोडेर हिँडेको छ, वडा अध्यक्ष छोडेर हिँडेको छ, अहिले पनि छ नि बाहिर बिचमा।
यो के भने किन यस्तो भयो, यसको पछाडि सोच्ने काम गर्ने। हामी त बाहिरबाट भन्छौँ प्रब्लमहरू छ के, सबै आँखा त राजनीतिको आँखा छन्, सबै जनता हो के, अरूहरूको आँखा आफ्नै हो, मेरो आँखा मेरो मात्र हो, राजनीतिको आँखा जनता हो, सबैको आँखा राजनीतिको आँखा हो। त्यो जनतासितको आँखाबाट हेर्न सक्यो भने, जनताको कानबाट हेर्न सक्यो भने राजनीति अगाडि जान्छ। त्यो किसिमको क्वालिटी राजनीति। राजनीतिमा प्रब्लम हुन्छ, संसारभरिको राजनीतिमा प्रब्लम छ, तर राजनीतिक प्रब्लम सल्युसन पनि छ नि। यहाँ समाधानविहीन प्रब्लम भयो, यो प्रब्लम होइन, व्यवधान हो। हेर्नुहोस्, समस्या भनेको त्यसलाई भन्छ जसको समाधान छ,
हुन्छ,
समाधान नभएको समस्या समस्या होइन। तपाईँले जबरजस्ती लगाएको थोपरिएको समस्या नेपालमा सबै थोपरिएको एक एक म दर्जनौँ दर्जनौँ होइन, म 100वटा राजनीतिक समस्या बताउन सक्छु जो चाहिँ नि तपाईँले समाधान गर्नको लागि लाग्नुहोस्। अहिले यो राइट हाई टाइम, अहिले सरकारलाई म्यान्डेट दिनुहोस्, सबै तपाईँ सहमत हुनुहोस्, फटाफट राष्ट्रपतिसँग कुरा गर्नुहोस्, अध्यादेश ल्याएर एउटा सेटल गर्नु न, ताकि आशावादी। अब तपाईँको दलभित्र जाने युवाहरूलाई चाहिँ प्रवेश गर्नुहोस्, उसलाई अब छोड्नुहोस्। अनि तपाईँको बाहिर 10वटा दल खोलेर हिँड्नेवालै छैन अब कोही, त्यो दबाई दलभित्र छिर्छ नि। किन चाहियो हाम्रो युवा चाहिँ भएको एउटा दल छ, राम्रो दल छ भने किन यो भारी भेरिटाको सबै दल खोल्नु पऱ्यो, किनभने तपाईँबाट सम्भव छैन भन्ने मान्यताले भएको हो। त्यस कारण यो सबै तपाईँले जुन उठान गर्नुभएको त दल धेरै के दल धेरै राम्रो सङ्केत हो, युवाहरूको दल सङ्केत हो।
हस्,
पुरानोहरूको त अब फुटेर आएको यताउताकोलाई म मान्दिनँ, युवाहरूको आन्दोलन सोच स्पिरिट राख्नेहरूको दलभित्र फुटेर आएको पनि छैन नि, नयाँ दल बनायो, म त्यसलाई त मान्दिनँ फेरि।
हुन्छ। यो महत्त्वपूर्ण विचार र समयका लागि सरलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।